भनेर भन्दिनँ ल, देविका कता छ भनेर धेरैले सोध्नुभएछ, त्यही भएर म भन्दिनँ अब देविका खोइ भनेर। अयो के दिनुहुन्छ ल भन्नु, मेरो भक्कु भेटाएर दिनु, म भन्छु। मेरो भक्कुलाई ल्याएर दिनु, मेरो भक्कु कहाँ छ भनेर भनिदिनु त, म भन्छु देविका कता छ भनेर। अयो सम्राट भण्डारी ब्रदर, मेरो भक्कुलाई खोजेर ल्याइदिनु, म तपाईँलाई भनिहाल्छु देविका कहाँ छ भनेर। देविकालाई मैले किडन्याप गरेर राखेको छु कसैले नदेख्ने ठाउँमा। आया अब खोज्न आउनुहोस्, हामीले भक्कुलाई खोजे जस्तरी। भक्कु के अरे देविकाको बारेमा चिन्ता गरेर देविकालाई धन्न नबिर्सिनु भएको रहेछ, देविकाको बारेमा सोध्नुभयो। अनि के अरे हजुर सबैजनालाई एकदम धेरै धन्यवाद है। अनि किनभने कतिजनालाई थाहा छैन देविकाको बारेमा, अनि को हो देविका भन्ने पनि हुनसक्छ। तर जतिजनाले अहिले देविका खोइ भनेर सोध्नुभयो उहाँहरूलाई चाहिँ म भनिदिन्छु, किनकि एउटा माया हुन्छ, पहिल्यैदेखि देखेको, पहिल्यैदेखि बुझेको देविका को हो, कहाँबाट आयो, कसरी आयो, के भएर आयो भनेर थाहा भएको मान्छेलाई चाहिँ देविकाको चिन्ता हुन्छ। त्यही भएर चाहिँ देविकाको बारेमा सोधिदिनु भयो। Thank you so much. अघि चाहिँ मैले मात्रै त्यसै भनेको तपाईँहरूलाई। देविका चाहिँ पोखरामा छ, कहाँ हुन्छ र अरू होइन। अब देविकाको बाबा पनि हुनुहुन्न, मम्मी पनि अस्ति ठ्याक्कै मेरो आमा हामीलाई छोडेर जानुभन्दा त्यस्तै 3 हप्ता अगाडि, 3 हप्ता पछाडि चाहिँ उसको आमाले पनि उसलाई छोडेर जानुभयो होइन। अब देविकाको पनि आमा र बाबा कोही पनि हुनुहुन्न, अब ऊ पनि टुरो छोरी, अनि अब दुइटै दिदीबहिनीको आमा भगवान्ले खोसेर लैहाल्नु भयो होइन। त्यही भएर चाहिँ अब त्यही हो, अब कमसेकम देविकाले मेरो आमालाई त आमा भन्न पाउँथ्यो, के गर्नु, दुवैजनाको आमा छैन नि गाइस, अब त के गर्नु। आमा भन्ने बित्तिकै कस्तो रुन मन लाग्छ के, नसम्झिँदा नि सम्झिन मन लाग्छ। के चिज होला है आमा भनेको, कति याद आउँछ नि, जे गर्दा नि आमा भन्न आउँछ, जे गर्दा नि आमा भन्न आउँछ। अब त देविकाको आमा पनि छैन, मेरो आमा पनि मैले जति बोलाए पनि आउनुहुन्न अब त।
नसम्झिने कि दिदी त्यस्तो
नसम्झिनु भन्दा नि सम्झिनु, अब आमा भन्ने बित्तिकै अब शब्दले नै रुवाइहाल्छ कि।
अरू अरू कुरा गर्नु पऱ्यो।
के गर्ने त, के गरेर पनि बिर्सिन त कहाँ सकिन्छ र आफ्नो आमालाई। अब त आमा भनेर बोलाउनु पनि कसलाई होइन, छोरी भन्ने आमा नै नभएपछि मेरो खुसीमा खुसी हुने, मेरो सफलतामा ताली बजाउने, आफूलाई गाह्रो हुँदाखेरि आमालाई अँगालो हालेर रुने, त्यो दिनहरू गयो। अब त खोजेर नि पाउँदिनँ मैले त। हामी आमा नहुनेहरू त कति अभागी है साँच्चीकै। मैले त जिन्दगीमा कहिले सोचेकै थिएन यस्तो हुन्छ भनेर। मेरो कति विसहरू थियो, एउटा सानो विस पनि पुरा गर्न पाएन। मलाई त अहिलेसम्म त्यस्तै लाग्छ कि मलाई आमालाई एरोप्लेनमा हालेर होइन यहाँबाट पोखरादेखि काठमाडौँ लान मन थियो कि, त्यति सानो विस पनि मैले पुरा गर्नै पाएन। के थाहा
समय नि त्यस्तै भयो।
यति चाँडै यस्तो हुन्छ भनेर, यति चाँडै हामीलाई सदाको लागि छोडेर जानुहुन्छ भनेर के थाहा। त्यही भएर हजुरहरू आमासँग हुनुहुन्छ भने धेरै टाइम स्पेन्ड गर्नु है, सबै विसहरू पुरा गरिहाल्नु समयमै। कतिखेर के हुन्छ थाहा नहुँदो रहेछ कि, कतिखेर कसले छोडेर जाने हो। बरु आफै पहिला जान पाएको भए नि यस्तो पीडा हुँदैन थियो जस्तो हुने कि कहिलेकाहीँ त। के गर्नु, गाह्रो छ नि। त्यही आमा के हो, आमाको माया कस्तो हुन्छ भन्ने पनि उसलाई कुनै महसुस छैन नि त देविकालाई त। अनि त्यो महसुस नभएको मान्छेलाई त्यति साह्रो पीडा पनि नहुँदो रहेछ कि। उसले आमा गुमाउँदाखेरि पनि त्यस्तो साह्रो त्यो पीडा चाहिँ उसले महसुस गरेन, किनभने उसले आमा भएर पनि आमाको माया पाउन सकेन नि त। तपाईँहरू को कोलाई थाहा छ देविकाको विषयलाई लिएर। देविका अहिले मसँग बसेको लगभग 4 वर्ष 5 वर्ष हुन लाग्यो होला। अनि त्यही भएर चाहिँ अब देविका बहिनी उसले आमा भएर पनि आमाको माया पाउन नसकेर कसै संसारमा निस्वार्थ माया गर्ने भनेकै आमा हो। त्यही भएर चाहिँ उसले देविकाले मेरो मम्मीबाटै, मैले देविकालाई बहिनी भन्नुको कारण के हो भने देविकाले मलाई पहिला मम्मी भन्थ्यो होइन, नानीले मलाई मम्मी मम्मी भन्थ्यो क्या, किनभने मैले सानैदेखि उसलाई लिएर राखेको नि त, उसको हालत त तपाईँलाई थाहा छँदै थियो। अब देविका कस्तो स्थितिमा मसँग आएको भन्ने कुरा त, किनकि म सानैदेखि आमाको माया नपाउँदा कस्तो हुन्छ, बाबा साथमा नहुँदा कस्तो हुन्छ त्यो भोग्दै आएको थिएँ नि त। अहिले मलाई मेरो आमा मेरो साथमा नहुँदा मलाई कस्तो भएको छ त्यो फिलिङ्सहरू भएको भएर चाहिँ मैले देविकालाई पनि त्यो टाइममा पनि देविकालाई मैले सायद मेरो आमाको माया उसले पायो भने, मेरो बाबाको माया पायो भने उसलाई चाहिँ आमा र बाबाको मायाको कमी हुँदैन भनेर चाहिँ उसलाई मैले बहिनी बनाउनुको कारण पनि त्यही नै हो। उसले मलाई मम्मी भन्थ्यो, किनकि जब त्यो इन्डियाबाट ब्याक भयो त्यतिखेरको टाइममा धेरै लडियो होइन, धेरै गरियो, कि भगवान्लाई थाहा छ कि मलाई थाहा छ सङ्घर्ष भन्ने कुरा कति गरियो अरूको लागि भनेर होइन। देविकाको राम्रो भविष्यको लागि लडियो, कहिले कहिले कतिजनाले कतिचोटि अब मागेर मात्रै समाजसेवा हुँदैन भनेर आलोचना गर्नेहरू मान्छेहरूको भिडमा पनि टिकेर कतिजनालाई नयाँ जीवन पनि दियो। अहिले राम्रो हुनुहुन्छ, मलाई खुसी लाग्छ उहाँहरू राम्रो देख्दाखेरि। उनीहरूको भविष्य राम्रो बन्दाखेरि सबैजनाले साथ सपोर्टको कारणले गर्दा आज उहाँहरूलाई जीवित देख्दाखेरि खुसी लाग्छ। तर मैले जीवनमा चाहिँ म माथि चाहिँ यस्तो पीडा, यस्तो वज्रपात सहनै नसक्ने यस्तो हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ, कहिले पनि सोचेको थिइनँ। तर आफै माथि आइपर्यो। मान्छेले सहनु पर्ने रहेछ, नसहेर पनि अरू उपाय छैन होइन। त्यही भएर चाहिँ त्यही हो। अब जे जस्तो भए पनि मेरो बाबालाई बाबा भन्न पाइरहेको थियो, मेरो मम्मीलाई आमा भन्न पाइरहेको थियो। अब देविका पनि टुरी नै भयो। आफ्नो जन्मदिने आमालाई पनि उसले गुमायो, अनि मेरो आमा हुनुहुन्थ्यो, अब मेरो आमा पनि हुनुहुन्न होइन। त्यही भएर चाहिँ अब देविकाको म, मेरो देविका, त्यही हो। अनि अहिले चाहिँ देविका वहीँ पोखरामा बाबा मेरो बुहारीसँग बसिरहेको छ, उसको इक्जाम छ। अनि इक्जाम कुमुदिनी होम्स बोर्डिङ स्कुलमा पढ्छ, सबैलाई थाहा छ देविकाको बारेमा होइन। अहिले कुमुदिनी होम्स बोर्डिङ स्कुलमा पढिरहेको छ, ठिकै छ देविकालाई। उसलाई चाहिँ खासै त्यस्तो असर चाहिँ परेको छैन, किनभने ऊ सानैदेखि आमाको मायाबाट वञ्चित भएको भएर आमाको माया कस्तो हुन्छ त्यो फिलिङ्स उसलाई छैन खासमा भन्नुपर्दा। त्यही नै हो है, मैले भनिदिइहालेँ। अब कतिजनाले देविकालाई सोध्नु भएको थियो अघि, देविका कुमुदिनी होम्स बोर्डिङ स्कुलमा पढ्छ, तपाईँहरूले अब भेट्न मन लाग्यो भने यहाँबाट सोध्नुभन्दा पनि यसो कहिलेकाहीँ कापी किताब किनेर हेल्प गर्नुभए पनि हुन्छ मेरो तर्फबाट भनेर होइन। अनि देविका अब मेरो मात्रै नभएर सबैजनाको छोरी नै हो भन्छु क्या म चाहिँ, किनकि ऊ मेरो मात्रै होइन नि त, सबैजनाको। अब जसको आमा छैन, जसको बाबा छैन, सहारा दिने कोही छैन भनेपछि उसको सहारा जो पनि बन्न पाइन्छ। म मात्रै नभएर म देविकाको सहारा बन्छु भनेर हजुरहरूले पनि उसलाई सपोर्ट गर्न सक्नुहुन्छ। धरान बस्नुहुन्न र तपाईँहरू सिस भन्नुभएको छ। नै सुमन ब्रदर, म त धरान मेरो परिस्थितिले, मेरो समयले मलाई न रमाउन दियो, न मैले मेरो आफ्नो वैवाहिक जीवनलाई खुसीपूर्ण ढङ्गले अब जीवनमा कति कुरा सोचेको थिएँ होइन, म यो गरौँला त्यो गरौँला यसो गरौँला भनेर सोचेको थिएँ, सबै चकनाचुर भयो। जिन्दगीमा कहिल्यै नसोचेको कुराहरू भोग्नु परिरहेछ मलाई, त्यही चिजबाट बाहिर निस्किन गाह्रो भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ म अहिले धरानमा छैन। मेरो बाबा बिचरा, मेरो बाबा आफ्नो सँगैको जीवनसाथी आफ्नो साथमा नहुँदा बाबालाई कति गाह्रो भइरहेको छ, बाबालाई सम्हाल्नुपर्छ। बुहारी छ, सानो बुहारी, भर्खर 19-20 वर्षको बहिनी, सँगै बाँच्ने सँगै मर्ने कसम खाएको, आफ्नो श्रीमान साथमा नहुँदा त्यो बुहारीलाई मैले बहिनी भन्छु, उसलाई सम्हाल्नुपर्छ। त्यो सानो भदा छ 3.5 वर्षको होइन, त्यो 3.5 वर्षको बाबु, ठुलो मान्छेले त जसो तसो आफ्नो चित्त बुझाएको हुन्छ, तर त्यो सानो बाबुले घरिघरि छोडेर गइसकेको, कहिले फर्केर नआउने मान्छेहरूको याद दिलाउँछ क्या उसले खालि।
मेरो बाबा कहिले आउँछ फुपू भन्छ। ए उसलाई थाहा छैन नि त अब कहिले फर्केर आउँदैन भन्ने कुरा, त्यो 3.5 वर्षको बच्चालाई के थाहा, खालि त्यही भन्छ। यसो आफ्नो बाबाको फोटो देख्यो भने मेरो बाबा कहिले आउँछ नि फुपू भन्छ कि। कस्तो मनै गरुङ्गो हुन्छ, कति ढाँटौँ होइन, कति ढाँटौँ। त्यो बच्चालाई उत्तर दिने त्यो एन्सरै हुँदैन क्या कहिलेकाहीँ। अनि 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 त्यो सानो बाबु, उसको नाम मानस हो होइन, अनि कहिले त के भन्छ, त्यो घर छेउको आफ्नो बाबाले बोकेर स्कुल लगेको रहेछ। अनि फुपू फुपू मलाई नि बाबाले यसरी बोकेर स्कुल लान्छ है भन्छ कि, मलाई नि बाबाले बोकेर स्कुल लान्छ नि है भन्छ कि बिचरा। के गर्नु, यत्रो 24 घन्टा बाबाको काखमा खेल्ने बच्चालाई एक्कासी बाबाबाट अलग हुँदा, बाबा कहिल्यै फर्केर आउँदैन भन्ने थाहा नहुँदा, बुझ्ने भएपछि थाहा पाउला उसले होइन। अहिले त उसलाई 3.5 वर्षको छ, उसलाई के थाहा छ र। त्यही भएर खालि सोध्छ कि, खालि सोध्छ, फुपू मेरो बाबा पोखरा गएछ है, डोजर लिएर कहिले आउनुहुन्छ भन्छ कि, तोते तोते बोल्छ, सानो छ नि त। अनि फेरि मेरो भदा फेरि ठ्याक्कै बाबाकै बेहोरा छ, बाबाकै बानी, बाबाकै स्वभाव सबै मेरो के भन्छ अरे कान्छा जस्तै छ कि। त्यो बेलामा आमालाई, अब बुहारीलाई होइन, अब कति दिनसम्म उसले खाना खाइरहेको थिएन, त्यो सानो भदाले मम्मी तिमी तिमी भन्ने नि त गाउँमा त, अनि मम्मी तिमी खाऊ न, तिमीले खाएनौ भने त, तिमीले खाएनौ भने त म खान्न के भन्ने के, त्यति सानोले पनि आफ्नो आमालाई माम खाएन भने। त्यस्तो त्यस्तो अन्डरस्ट्यान्डिङ छ कि त्यो सानो बेबी, त्यत्रो 3.5 वर्षको बच्चा। अनि आफ्नो मम्मीलाई के के खानेकुराहरू दियो भने चाहिँ मेरो मम्मीलाई किन थोलै दिएको, अलि धेरै देऊ न भन्छ कि। यति सानै उमेरबाट चाहिँ आमालाई केयर गर्छ त्यो सानो बाबुले। त्यही भएर भक्कुलाई भेट्नुभयो बहिनी? भेटेको छैन दिदी, भेटेको भए त मैले अघि नै खुसी भई भई भिडियो पोस्ट गर्थेँ। भक्कुलाई आज खोज्न आएको पनि एक हप्ता भइसक्न लाग्यो, भोलि त ठ्याक्कै एक हप्ता हुन्छ। बागलुङमै रन्थनिरहेको छु। अनि आज फर्किने भनेर पोको पुन्टुरो बोकेर होटेलबाट निस्केको, फ्याट्ट यो खरे भन्ने खोलामा आज पनि भेटियो छ भन्ने कुरा टाढैबाट पनि देखियो, तर समात्न सकेनन्। अब म मेरो नजिक आएको भए म बोलाउँथेँ, तर मैले पनि बोलाउन मैले देख्दिनँ कि अरू अरूले भेट्नुहुन्छ, मैले भेट्दिनँ। अनि त्यही भएर आज पनि भेट्न सकेन, तर खै भोलि चाहिँ भेट्ने सम्भावना धेरै छ भन्नुहुन्छ यहाँको भाइहरूले। तर यहाँ तथास्तु भाइ अनि के भन्छ सुरज सिंह भाइहरू एकदमै एकदमै हुन्छ नि ज्ञानी के, एनिमल्स लभर। अब कतिजनाले त क्यार्न खोज्या हौ पनि भन्ने होइन, क्यार्न खोज्या हौ भन्ने। अनि कोही कतिजनाले चाहिँ के भन्छ, किन खोज्नु पर्यो, अर्को ल्याए भयो नि भन्ने होइन। सबैजना के अरे सबैजना एनिमल लभर हुँदैनन् के, कोही कोही त एकदम एकदम सेल्फिस स्वभावको हुन्छ। उनीहरूलाई के थाहा कुकुरको जन्मपछि मात्रै मान्छे हुन पाइन्छ भन्ने के थाहा। अनि त्यही भएर चाहिँ तर मैले जो भेटेको छु उहाँहरू चाहिँ एकदमै राम्रो मान्छे है, कल्पना दिदी भन्ने भेटेँ। उहाँले 25-35वटा छ अरे टोटल कुकुर बागलुङको बजारमा, राति राति खाना खुवाउनु हुँदो रहेछ। अनि तपाईँ आफैले हो भनेको, म आफै खाना खुवाउँछु नि सिस भन्नुभएको थियो कुकुरहरूलाई। अनि त्यो कुकुरहरू अब खाना दिने मान्छेलाई चाहिँ टाढैबाट चिनेर पछि पछि लाग्ने कि। म त छक्क परेँ, मैले भन्दा पनि त्यो कल्पना सिसलाई देख्दा झन् छक्क परेँ। सब कुकुरलाई कति मजाले राति भएपछि खाना खुवाउँदै हिँड्नु हुँदो रहेछ। अनि त्यस्तो राम्रो मान्छे भेटेको छु मैले, अनि त्यही भएर हामीलाई चाहिँ खोज्न सजिलो भइरहेको छ। अब यो नयाँ ठाउँमा मलाई त केही थाहा हुँदैन कहाँको बाटो कहाँ जान्छ भनेर, तर उहाँहरूले चाहिँ मलाई एकदमै हेल्प गरिराख्नु भएको छ। तथास्तु भाइ अनि अरू भाइहरू पनि हुनुहुन्छ, सहयोग गरिराख्नु भएको छ। अनि आफ्नो दुःख पनि पोख्नु भएको थियो कल्पना दिदीले। एउटा मन्त्री हो कि अब खै ठुलो मान्छेको गाडीले कुकुरलाई हानेछ अरे, अनि कुकुरको चाहिँ खुट्टा कि के भाँचेछ अरे, अनि 25-26 हजार खर्च भएको थियो अरे। अनि तपाईँले हानिदिएको उसको उपचार खर्च दिनु भनेर दिदीले भनेको त तँलाई जेलमा कोचिदिउँ भनेर भन्नुभयो। यहाँ त बोलेर साध्यै छैन ठुलो बडा मान्छेसँग बहिनी, त्यही भएर म त बोल्नै छाडिदिएँ भन्नुहुन्थ्यो कि। त्यही भएर सबैजनाले एनिमललाई, जनावरलाई माया गर्ने भए त कति राम्रो हुन्थ्यो नि होइन। उनीहरूलाई नि भोक लाग्छ, उनीहरूलाई नि तिर्खा लाग्छ, उनीहरूलाई पनि दुख्छ, उनीहरूलाई पनि।